ए आसेक नखाने कुखुरा काटी दसैँ कुलो बोकी बसेँ।
घर जाने यता बर्दो जान्छु म भने भइहाल्यो नि, कुल बिग्रेछ भने नाटक काम्नुपर्छ
अनि
अनि मात्रै पठाउँछ। बर्दो लैजा कि बर्दो लैजा भनिहाल्यो।
अनि तातो लागिहाल्यो।
Hello guys, good morning, lasso फ्याफुल्ला, welcome to the blog. मेरो नयाँ ब्लगमा यहाँहरूलाई फेरि पनि स्वागत छ। नयाँ दिन सँगसँगै नयाँ भिडियो लिएर तपाईँहरू समक्ष म आज पनि फेरि उपस्थित भइसकेको छु। आजको दिन पनि सुरु भइसकेको छ। म अघि नै अफिस आइसकिसकेँ। अफिसमा आएर काम गर्दाखेरि एकैछिन तनावै भइसकेको थियो। कम्प्युटर स्टार्ट नभएर के के भएर फेरि टेक्निकली प्रब्लम रहेछ। अनि ठ्याक्कै त्यो प्रब्लम चाहिँ एउटा मेरो साथीलाई ट्याक्क फोन गरेर चाहिँ यस्तो के हो भन्नु भनेको, त्यहाँ एउटा सामान हुन्छ, त्यो ब्याट्री हुन्छ, त्यो ब्याट्री टट्ट फेर्दै त्यो स्टार्ट हुन्छ भन्यो। नभन्दै ठ्याक्कै मसँग त्यो एक्स्ट्रा ब्याट्री पनि रहेछ, धन्न काम भयो र ढुक्कले आफू चाहिँ अहिले चाहिँ काम सुरु गरेर चाहिँ बसिसकेको छु। अब यस्तै हो, काम गर्दाखेरि एकदमै बढी तनाव हुन्छ। अब तनाव नलिएर पनि नहुने, तनाव नलिएर भन्दा पनि तनाव लिनु पनि के कसरी के हो, आफै भइहाल्छ तनाव होइन, त्यस्तो छ। सो आजको भिडियो म यहीँबाट सुरु गर्न गइरहेको छु, हेरेर इन्जोय गर्नु होला है त। यत्रो भारी बोकेर उभिरहेको छ, हिँड्दैन यो, कस्तो खालको मान्छे छ।
बाटोमा बसिरहेको
सो गाइस, बालेन चाहिँ अहिले देख्नुभयो नि, यत्रो भारी बोकेर बसिरहन्छ। आउनु नि छिटो छिटो गरेर, नपखाइच्या पखाइच्या फटामुला। हाम्रो चाहिँ काम भटाभट भइरहेछ। बिहानैबाट रोलिङ गरेर एकदम वेदरिङ गरेर वेदरिङ भइसकेको चियालाई सुकाएर के अरे रोलिङ गरेर सुकाउने काम पनि भटाभट भइरहेको अवस्था छ होइन। मेन कुराहरू चाहिँ त्यही हो। सुमन कहाँ छ? म चाहिँ यहाँनिर मामा घरमा आइसकेँ, आएको छु। यहाँ तल चिया टिप्दैछ होइन, सानो सानो केटाकेटीहरू यहाँ खेलिरहेको छ। तिमीहरू के खेलेको? आमा शर्मिले के खेलेको? भाँडाकुटी? ए अँ, खतरा खेलेछ जस्तो। ल के गरेर गरेको? खोइ विशाल दादा खोइ कहाँ? घरमा छैन? त्यो फलाम कहाँबाट ल्याएको? त्यो फलाम तेरो इन्द्रेणी हुन्छ तँलाई। हो म उता पर्तिर। तिमीहरू चाहिँ के गरेको नि? आमामा लड्छ नि त दाउरा। चिलाउनेको उयो झुस पस्छ है, झुस। खै कहाँबाट ल्याएको? टिपेको हुँदैन नि त कलिलोमा, किन टिपेको त नि? भोलि पर्सि पो त हौ, अहिले टिप्ने बेला भएको छैन नि। तिमीहरू हतार गरेर टिप्छौ, टिप्नु हुँदैन। जेठेबाले चस्मा हराउने पारेछ। कहाँ हरायो चस्मा?
तिनवटामा गएको थियो
राति?
राति उठ्यो पर्दाकोमा सुतेको ठाउँमा कुन चाहिँ लगिदियो लगिदियो।
अँ ए लान्छ लान्छ। जेठेबाले चाहिँ यहाँनिर पुरा उयो गर्दै हुनुहुन्छ, चोया केलाउँदै हुनुहुँदो रहेछ। चोया चाहिँ यस्तो हुन्छ गाइज।
Under the boughs where the shadows play, the wind hums songs at the break of day, whispering pines, secrets untold, carrying tales only the forest.
किन थाहा नभयो?
जानुपर्छ मासु
के को मासु
सुँगुर काट्छ त नि।
काट्छ?
अनि जहिले पनि जान्छ त काट्छ भन्थ्यो मलाई अब त्यहाँको मान्छेले।
काट्दैन।
त्यसो भयो
बर्खामा कसले किन्छ? ओइ यहाँ छु हौ म त। उहाँ चाहिँ हाम्रो जेथेबा, ज्योज्यो थेबा भनेको खास जेथेबा भनेको चाहिँ ज्योज्यो थेबा भनेको, ज्योज्यो भनेको दाजु हो, थेबा भनेको जेठा, जेठा दाजु। उहाँ चाहिँ जेठा दाजु कसरी भने मेरो चाहिँ हाम्रो चाहिँ फुपूको छोरा। तपाईँ कुन फुपूको छोरा दाजु? कुन फुपूको छोरा अरे? अन्तरी फुपूको छोरा होइन? तपाईँ कुन फुपूको छोरा?
अन्त ए म त साइली।
ए साइली, हाम्रो आपाको साइली दिदीको छोरा जेथेबा होइन, भान्जा हो आपा।
अब त अन्तरीको मात्रै छ नि, अरू सबै छ र सबै मरेरै सकेको छ नि।
साइली अमरे दाजु कुन कान्छीको होइन?
अम्बरे मऱ्यो कान्छी, ऊ त बर्जे दाजु त्यो एक्लै जन्मेको, त्यो उसले मरिहाल्यो। दावा दाजुको खाल ट्र्याक्टर सक्यो, माइलाको खाल त्यो माइली बुढीको।
माइलीको हो। जेठी फुपूको तपाईँ साइलीको होइन?
हामीले साइली
तपाईँ
काइँलीको, काइँली आँसुको छोराछोरी नभएको, अन्तरी आँसुको चाहिँ
अन्तरी आँसुको भने जौबारीको नानाहरू होइन?
छ। अन्तरी आँसुको त 4 भाइ कति छ।
सबै चार भाइ छोराहरू, चार भाइ होइन नि,
हाम्रो पनि 4जना हो, 2
दुई भाइ छोरा चार बहिनी छोरी हौ।
हजुर।
दुई भाइ छोरा र चार बहिनी छोरी होइन अन्तरी फुपूको।
अनि अहिले
कान्छी फुपूको
अनि कान्छी अम्बरे अम्बरे।
अमरे दाजु नि।
अनि माइलीको दावा दाजुहरू ऊ सकिहाल्यो। अब एउटा
दावा दाजु भनेको लाउरे, ए ब्रिटिस आर्मी मलाया लाउरे, खरसाङवाला।
लाउरे लाउरे मलाई हो त्यो भयो। अनि अन्तरीको चाहिँ छ।
अन्तरी फुपूको, अब अन्तरी फुपूको भनेको त दुईजना माल दाजु र ठुलो दाजु, ए कान्छा तिनजना। पेम्बा दाई क्या हो त नि कान्छा? पेम्पा क्या हो त नि? पेम्पा दाई कान्छा
ए माथिको
चितवनमा हुने हौ। जेठा दाजु भइहाल्यो, माल दाजु र जेठा दाजु जौबारीमै छ, कान्छा चाहिँ उहाँ छ नि त चितवनमा।
छ
अनि चार बहिनी दिदीहरू, जेठी, माइली,
4। अन्तरी आँसुको मात्रै छ, अर्को सक्यो, सबै सक्यो।
अरू कोही छैन नि?
अब दावा दाजुको 2जना हर्के दावा भन्ने सरियो। अनि खोइ हर्के र दावा भन्ने थियो।
सकिहाल्यो, छैन नि।
हर्के भनेको भाइ, दावा भनेको दाजु मलाई जेठा।
अब जेठे दावा चाहिँ जेठा नि,
अनि उता पर्दे दाजु त एउटै जन्मेको त्यो के उयो र त।
पर्ता दाजु त बितिहाल्नु भयो उहिले।
अनि अन्त यासुको चाहिँ छोरा छ अहिले, सबै छ उसको त
हाम्रो चाहिँ फुपूहरू जेठी, माइली, साइली, काइली, अन्तरी, कान्छी होइन?
छ बहिनी कान्छी
कान्छी छ बहिनी फुपूको एक भाइ माइती होइन हाम्रो आपा?
छ बहिनी, छ बहिनीको 2 भाइ छोरा, ए 2 भाइ माइती। अनि कुसुमको माउरी बाजे
दुई भाइ। हाम्रो आबेन बितिहाल्नुभयो,
त्यो उयो सक्यो त्यो पनि।
आबेन सकिहाल्नुभयो। अब आपा एउटा, अनि एउटा माइतीको छ बहिनी चेली
छ बहिनी चाहिँ
होइन,
नभए एक दुईवटा त बाँध्नु पर्छ नि त।
कोही बाँचेन नि।
तर पक्कोमा त होइन त। अब त्यो लोहानी अहिले 103 वर्ष भयो।
100।
अब आगो फुक्छ अरे यसो आँगन
यहाँ स्कुलमा हिँडेर आएको थियो आँखा चेक गर्नु अस्ति स्कुलमा आँखा चेक गर्नु हिँडेर आएको थियो यहीँ उहाँबाट।
हजुर त्यसो हुन्छ मान्छेले भन्नु
हाम्रो जेठेमा पनि अहिले कति वर्ष पुग्यो तपाईँ?
म त अब 57 सालको 97।
97 हौ। 97 भनेपछि 3 वर्ष 80, 85 वर्ष भयो नि।
मैले पनि 80 नाघेँ नि,
85,
80
80 र 5 85, 85 वर्ष भइसक्यो।
अनि
अझै तगडा छ, चोया काट्छ, डोको बुन्छ, सिस्नु ल्याइन्छ, सिस्नु खोइ सिस्नु
होइन के गर्नु खाने बेला मलाई तल बिर्जौँडो गर्नु। यो बुढा कति गरेको हुन्छ एउटा थाहा छ। उता धनकुटाबाट आएको, ए ताप्लेडुङबाट आएको, घर बनाएको छ 3 तले। जाउँ नजाने अब जाउँ, त्यो खान्छ नि त्यसले।
रक्सी खानु।
अनि दिन्छ, देऊ एक बोतल खाउँ हामी।
तपाईँलाई दिन्छ पनि, तपाईँलाई दिन्छ, तपाईँलाई पनि दिन्छ भनेको
मलाई होइन, म त किन्दिनँ, उसले किनिदिन्छ, किन्छ।
र त उसले किनिदिन्छ।
यस्तो बुढाले त दिनुपर्छ त भन्छ। एउटा त्यो चौतारी भन्छ, नदेऊ यो बुढाले नदेऊ, हिँड्नु सक्दैन, तिमी नखाउ न हामी त खान्छौँ भन्छ। चौतारी बुढा, ए चौतारी बाजे बुढा छ, बुढा त्यो त झन्डै कति 95 96 वर्ष भयो, तर हिँड्छ।
हिँड्छ नि
बाइक उसमा नि साइकलमा जान्छ अरे, कहाँ जान्छ,
साइकलमै अझ। आमामा कडा रहेछ त
साइकलमा जान्छ।
हाम्रो जेठेबा। मेरो
अनि खैनी खान्छ, दोकानमा गएर खैनी खान्छ, अरू केही खाँदैन। अनि रक्सी खानु बुढा
रक्सी खान्छ। हाम्रो दाजुलाई एकदम मनपर्ने चाहिँ सुँगुरको मासु र हल्का यो चिरिप्पा। यो चिरिप्पा चाहिँ अहिले खान मिल्दैन, आँखा अपरेसन गरेको छ हिजो अस्ति भर्खर। यहाँ आँखा शिविर थियो, आँखा शिविरमा फ्रीमा दाजुको अपरेसन गरेको छ।
होइन
तर रक्सी खाँदैछ अरे भने सुन्दैछु मैले। दबाई खाँदाखेरि त रक्सी खानु हुँदैन नि,
दबाई खाइसकेँ त मैले।
आँखामा लाउने लगाइसक्यो।
ला ऊ छ अलि।
त्यो सक्नुपर्छ अनि मात्रै खानु, रक्सी खानु हुँदैन नि, लाग्दैन नि आँखामा दबाई लाग्दैन नि रक्सी खायो भने त फेरि।
हजुर होइन, अचेल त बाबु छैन नि।
ए खायो अरे हिजो अस्ति मैले थाहा पाएको, खानु हुँदैन नि।
अनि खानु त खान्छु कि यो दबाई खाइसक्यो नि त,
लाउने चाहिँ
लाउनु पर्ने ऊ तलै गएर लाउनु पर्यो, यहाँ त कसले दिन्छ मलाई।
अनि यहाँ अस्ति ल्याएको दबाई
ल्याएको छ, ल्याएको त सक्यो सक्यो।
सक्यो। ए ल
खाला खोला नलैजानु हौ भाइ मेरो लौ, तिमीहरू त
ल आँखेको ल
ऊ परदेखि उलेको मैले।
जहिले पनि लान्छौ, अर्को म यसो टेक्नुपर्छ कोही हाम्रो
राख्दैन, आँखेको राख्दै जा छोरा राख्दै, आँखेलाई राख्दैन हुँदै, आँखेलाई दिएन त्यो मलाई आँखेको ल फेरि कहाँ फ्यालिस् ती, कहाँ हिँडे त?
खाला को लानु भुल्नु को हानी
होइन होइन आँखे भन्न, जामे हो nga जामे हो भन्दैन।
जाकी जामे जामे होइन भने छामे होइन। के हो मेरो छाया उयो भयो।
ल हाम्रो जेठेबा होइन, हाम्रो आपाको एउटै मात्रै रहेको भान्जा।
अब अस्ति
अब आपा पनि बितिसक्नुभयो, आमा पनि बित्नुभयो।
नातिको चाहिँ छोरी हेर्नु गएको कि,
कसको
अनि हाम्रो रुद्रेको छोरी छ नि त तल, ए अचेल मान्छे चिन्ने भइसक्यो।
जन्मिसक्यो? होइन होला।
मलाई आखिरले के ल्यायो भन्छ, केलाई के दिनु हौ, भोलि ठुलो भएर दिन्छु नि त नि। ठिक छ छ त नाति पोलाती अब खलाती पनि हुनु बाँकी छ त्यहाँ
नाति पनाति भइहाल्यो, भयो भयो।
भयो त छ छ।
ल छोरा कि छोरी?
हजुर
रुद्रेको छोरा कि छोरी जन्मेछ?
रुद्रेको त अनि छोरी त मेरो पलाती भयो नि त, छोरी जानु छ।
छोरी जन्मेछ? ए ल
अर्को कञ्चनाको एउटा छोरा एउटा छोरी छ, गुरुङले ल्याएको।
गुरुङपट्टि
अनि आखे आयो आखे आयो भन्छ, त्यो लग्यो उसको घरमा गयो अस्ति दाजु त गुरुङ गयो नि, सैनिक गयो अस्ति गएछ।
गयो गयो तल। ए हो र, कहिले?
म जाँदा मैले भेटेन।
ए ल
अनि आखे मेरो विकास हेरौँ भने कि रुद्रले, कस्तो विकास, मेरो सुँगुर हेर्नु, मेरो कुखुरा हेर्नु, मेरो गाई हेर्नु, अनि कसले त घाँस काट्छ, ए मान्छे लगाएको छ नि मैले भन्यो। अनि गयो बिहान भाङबारी रहेछ, गाडीमा गयो, उसै गाडी छँदैछ, गएको गाँचे 22वटा सुँगुर रहेछ।
22वटा?
त्यसले के दिएर पायो, जसले के ल्याउँछु, दाउनी आमाले रक्सी बनाउँछ, त्यो कट मिसाउँछ, त्यो भइहाल्छ नि भन्छ।
ए
गर्छ केटाले
गरेछ गरेछ,
22वटा सुँगुर त छ त, तर ठुलो होइन है, यत्रो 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 खालि त्यस्तै मात्रै छ।
बढ्छ नि त।
त्यो एक सिमल बेच्छु अरे, एक सिमल फेरि अर्को ल्याइहाल्छ अरे, फेरि अलिक ठुलो ठुलो चाहिँ पाल्नु नसक्ने, धन्नै 15-20 केजी 18 केजी भएपछि बेचिहाल्छ रहेछ। त्यो त सक्छ नि त अनि यत्रो हुन्जेल त अब किन पाल्नु। दुईवटा साँडो छ, ऊ ठुलो हरे नि, ऊ बिउ राख्यो दुईवटा रहेछ, त्यो त नचल्ने नसक्ने सुती बस्छ
कस्तो गफ गइरहेको छ हाम्रो।
होइन।
हामी नातिले गरेछ, नातिको बखान सुनाउँदैछ मलाई भित्तेले अहिले क्या।
गरेछ हौ नातिले, आखिर तलै बस्न भन्छ मलाई कि
आखे माल खानु पाउँदैन मुला, अनि बिरामी भयो म कामे म कामे भन्दै आएछ साला।
होइन, बिमारी भयो
हुन्छ मसँग नाटक गरेको हो कि अस्ति कामेर तल बिर्ताबाट कामेर मलाई कुल बिग्रियो भन्दै नाटक गरेर बर्दो जानु मन लागेछ कि, अनि कुल बिग्रियो भनेर कामे छ।
क्या हो, होइन नि हौ,
इबी हाँस्दैछ,
होइन हो।
मलाई सब थाहा छ। बित्तामा घर जानु यता बर्दो जान्छु म भने भइहाल्यो नि, कुल बिग्रेछ भने नाटक काम्नुपर्छ
अनि
अनि मात्रै पठाउँछ। कुल बिग्रियो कामे बर्दो लैजा कि बर्दो लैजा भनिहाल्यो।
अनि तातो लागिहाल्यो।
गाइस हाम्रो दाजु चाहिँ कस्तो कमेडी छ भने तल बिर्ताबाट घरमा गएर छोराबुहारीकोमा बस्नुपर्ने होइन, छोराबुहारीकोमा 2-4 दिन बसेपछि त अब तल बिर्ताबाट बिचरा कतै जाने गर्ने पनि केही पनि हुँदैन, घरमै बस्यो होइन। अब भित्र बाहिर त्यति त हो, अरू के हुन्छ र होइन।
यता उहाँ आउनु मन लागेको थियो कि त्यहाँबाट जानु नदिने छोराबुहारीले। यहाँ तल चाहिँ मलाई पुरै अब मेरो कुल बिग्रियो भन्दै कामेर स्टाइल पारेर सिधै त्यहाँ धुप लगा भनेर चाहिँ के भन्नु मान्छे हेर कि हेर भनेर त चाप पर्दो पठाइदिएछ।
होइन,
यस्तो छ है हाम्रो दाइ, एकदम कमेडी हुनुहुन्छ है गाइज।
अनि हुनु पऱ्यो नि त, सिली पनि हुनु पऱ्यो नि त नि।
सिल्ली हो तपाईँ मान्छे ठेट।
फेरि नि भाइ मान्छे ठाउँ ठाउँमा उल्का मेरो आसन्तरीले तिम्रो आनी मेरो आसन्तरी त्यो माथि त्यो गुम्जन घरमा जा ओ मैले बनमारा भनेको छ 10 किलो मलाई आधी तँलाई आधी यता लिएर आउनु, त्यसले बाटो जानेको छ। अनि गएको त बिरबलेको त सम्धि रहेछ, सम्धिनी जोबारी माथि सिरान गाउँबाट।
कुन बिरुवाले? ऊ त्यहाँ हाम्रो बिरुवा।
तपाईँ के छ अरे? म पाक्छु। पार्नुको चेली त मेरो घरमा छ त बुहारी भने। अनि बिरबलले खानु के पर्छ मेरो दाजुभाइ, आहा आस्याङ पो रहेछ, लु आस्याङ यत्रो 2 किलोको बोटोको जाँड सबै होइन, म त कहिले खाने गरेको छैन, नखाइ हुन्छ, खानुपर्छ आस्याङ।
जाँड त दिगो। अँ अँ
खाएन मैले, त्यो मुलको यत्रो यत्रो कप्ट्यारो छ, त्यो कहिलेको निङ्गर नखाने भए खाएन।
अँ अँ
ए आस्याङ नखाने, कुखुरा काटी दसैँ कुलो बोकी बसेँ, म त खान्छु आस्याङ, ल खाऊ, ढोक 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 स्वाट्टै खायो, म त खान्छु आस्याङ। अनि फेरि बुहारी त्यहाँले फेरि अलि ल्याउ धेरै नथुमो तारी भन्छ, म त छक्कै त्यसले टाउको पनि दुखेन, खाने बानी कुरै छैन।
त्यस्तो
तर मैले त्यति बेला नखान्थेँ नि त नि।
त्यति बेला खान्थेन अरे, तर अहिले हाम्रो जेठेबा खान थाल्नु भएको छ।
अचेल त कहाँ पाओस् र,
पाएन, जेठेबाले खानु पाएन।
अचेल त कहाँ पाओस् र।
र त्यही भएर पनि अहिले हाम्रो दाइ 85 वर्षको हुनुभएको छ।
अनि 6 महिनाको खायो मैले त।
85
त्यो हाम्रो ज्ञानको आमा घरमा के त यहाँ त राखी छोडेको हुन्छ, जे छ खाएर जाऊ यार, कहिलेको हो अझ जहिलेको भए पनि खानु नि भने खाइसकेपछि अनि 6 महिनाको जाँदा तिम्रो टाउकै दुखेन त, अझै ल्याउनु खाऊ नदिने।
खानु पनि त्यस्तो त्यस्तो हुन्छ। सो हाम्रो उहाँ चाहिँ दाइ अहिले 85 वर्षको हुनुभयो र पनि उहाँले आफ्नो कामहरू गर्नलाई यस्तो एकदमै रमाइलो हुनुहुन्छ दाजु चाहिँ। आज दाजुसँग चाहिँ आज एकदमै कति दिन पछाडि आज दाजुसँग भेट भयो। दाइको यसो म यहाँ चियाबारीतिर हेर्दै हेर्दै आएको थिएँ, दाइको घर चाहिँ यहाँ हाम्रो स्कुलको छेउमा छ नि त।
अनि म झाँक्रीको उखान गर्छु हो, सुन्यो भाइ सुन्यो,
ठ्याक्कै दाइ घरमा आएको थिएँ अनि ठ्याक्कै यहाँ दाइलाई भेटाएँ। अनि दाइलाई भेटेर चाहिँ अनि यहाँ गफ गर्दैछु।
म झाँक्रीको उखान गर्छु डाँडोबारी यहाँ थियो डाँडोबारीको अब छँदैछ भाइ, तर यस्तो घर बनाएको छैन, भर्खरको अर्को सानो।
के भयो? अँ अँ
अनि उता अब दसैँमा त सबै घरमा पूजा गर्नु जान्थ्यो नि त।
जानु पर्थ्यो।
म चाहिँ तिम्रै घरमा ठुलो घरमा रक्सी पनि खायो, जाँड पनि खायो। आइसे तिम्रो दोष नि छिटो नि भने आमालाई। अनि पर ज्ञानको आमा पनि खायो फेरि के हुन्छ यसो आएर यो चिउरीको फेरि छँदैछ आज बोट, चिउरी बोट त छ नि, त्यो माथि त यत्रो ढट्टा थियो।
छ त
यसो विचार गर्यो, हिँड्न नसक्ने ढट्टा खाएमा स्वाट्टै दुम्सी जस्तो पस्यो,
अब ढट्टामा मातेर
दुम्सी जस्तो स्वाट्टै पस्यो। ढट्टा छ उतै उतै, के त्यो पानी आयो भने भित्र घर घर उ त्यो उसको छोरा त सानो थियो, त्यो केटा नि सानो, सिएँ सिएँ के भयो जङ्गलीले त मलाई भनौँ भने मलाई ढुङ्गोले हानिहाल्छ, बरु चुप
पदम हानिहाल्छ। डाँडा आस्याङले चाहिँ जङ्गलले त
झाँक्री कुदेको अलिकति होइन, म कहिल्यै
त्यस्तो लास्टै हाम्रो दाइ लास्टै कप्टी हो क्या मान्छे, कमेडी
होइन त्यतिको डर हुँदो रहेछ हामीले यो देख्दा छोडिहाल्यो नि।
तापनि
म छक्कै उति उति कुद्नु दाइ त लङ लङ कुदेर छिटो
दाइले जङ्गली
पदमले त घोक्राउँदै लगेको।
यस्तो छ है हाम्रो दाइ चाहिँ लास्टै कमेडी। सो गाइस दाइसँग धेरै पछाडि भेट भयो, खुसी लागेको छ दाइसँग रमाइलो
कहाँ कहाँ देव त खेली हिँड्छ, झाँक्री पनि डराउँदो रहेछ।
यहाँ तेरै कुरा हुँदैछ। आस्याङले उहिले तँ सानो थिएछ अरे कि,
जाँदो जाँदो बाबु आउँछ जाँदो बाउसँग साथी गएको
अनि त्यहाँ मातेर जेठेमा चाहिँ चिडीको बोट छेउमा नि मातेर फ्ल्याट भएर सुतेको अरे, स्या स्या गर्दा घुर्दै सुतिरहेको थियो अरे कि।
आसेङले चाहिँ डाँडासिङले चाहिँ यो त सानो हेर नि त बच्चा होइन, आसेङले बच्चा हुँदैन।
भाइ त सानो थियो त।
ओए छिटै जङ्गली यहाँ रहेछ छिटै।
छिटो हिँड तेरो बाबु भनेको मलाई कुरिहाल्छ ढुङ्गो
सो जेथेबासँग चाहिँ आजको बिहान चाहिँ एकदम रमाइलोसँग बित्यो।
अनि
सो गाइस अब यस्तै हो, हाम्रो चाहिँ दाजु हुनुहुन्छ, दाजुसँग जहिले अब बेला बेलामा भेट्छु, एकदम रमाइलो यस्तै गफहरू हुन्छ, त्यही हो।
होइन हौ, होइन।
अहिले चाहिँ यहाँ विशालकोमा आइसकेँ, के अरे रजिनकोमा आएको छु। रजिनको चाहिँ पुरै मेसिन बिग्रेछ, 22,000 रुपियाँ, 22,000 रुपियाँ अहिले चुना लागेको कुरा आइसक्यो समाचारमा होइन।
गियर हाल्नु हुँदैन। ग्रिस गर्नु
ग्रिस गन राम्रो रहेछ। तेरो त्यो भएको होइन नि, तेरो वाइँ त्यो त्यस्तो भएर भएको होइन नि त भाइ, त्यहाँभित्र कार्बन हुन्छ।
कार्बनले होइन, यो हाम्रो चाहिँ ग्रिस सकेर यहाँ ग्रिस लाउनुपर्छ होइन। त्यो ग्रिस चाहिँ सिद्धिएर खङ्ग्राङ भएपछि चाहिँ खट्याकट्याक आयो, अनि त्यसले गर्दा बियरिङ हिँड्छ।
अहिले चाहिँ
अहिले त यो तुफान आयो नि।
काँटी खोलेको कतिवटा काँटी खोलेको? आवाज चाहिँ राम्रो आयो।
त्यस्तै हुन्थ्यो आवाज चाहिँ।
यो
आवाज चाहिँ
विशालको मेसिन बिग्रिएर रजिने र विशाल एक प्राण
एउटा काँटी खोलेर हानिदिएको
यो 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 ग्रिस चाहिँ यो ग्रिसको हो नि त।
केटाहरूको यिनीहरू पुरै त्यो खासमा ग्रिस गन हुन्छ त्यहाँ एउटा, होइन त्यसरी त्यो भए पनि
ए
गन ग्रिस गन।
यस्तो त मैले नजाने। ग्रिस गन हेरौँ गाइस यहाँनिर
यसलाई 10 ml हालिदिनुपर्छ, ठिक हुँदो रहेछ।
10।
फिनिक्क घुम्छ अब।
यहीबाट।
सो अहिले चाहिँ म चाहिँ जेथेवालाई पनि भेटेँ, विशाल रजिनको घरमा पनि गएर आएँ। उसकोमा चाहिँ त्यहाँ मेसिनमा प्रब्लम भएको रहेछ, मेसिन पनि त्यहाँ उनीहरूले बनाउँदै रहेछ, चिया टिप्ने मेसिन चाहिँ, त्यो पनि हेरेर चाहिँ अब म घर जाँदैछु। त अब घर गएर अब बाँकी कामहरू पनि गर्नु छ, यस्तै छ। अहिले कमलका आमाले चाहिँ कमलको फुल शिरमा लगाएर होइन पुरै खतरा गरिराख्नु भएको छ।
खतरा कमलको फुल लाएर अनि कानमा पनि पो एकपट्टि लगाएको छ हौ अङ्कल।
तर यो कमलको फुल चाहिँ एकदम ए खोइ एकपट्टि चाहिँ एकपट्टि खोइ ल,
छ हराएछ चियाबारीमा अङ्कल।
साँच्चैको हो कि ला?
साँच्चै नि हो,
अनि ए त्यो चाहिँ
तर साँच्चैको छैन, ग्यारेन्टीको हो।
भइगयो त। अनि त्यसो भए त हाम्रो कमलको आमाले कमलकै फुल शिरमा त्यो सिउरेर शिरफुल शिरबन्दी ठ्याक्कै कानमा पाउजी हातैमा नाकैमा बुलाकी गरेर झन्नै।
पाउमा पाउजी
तर आज पानी आउनु होला कि यस्तो छ बिचरा उहाँहरू अहिले भर्खर के भन्छ चिया टिपेर आएको।
यसपालि त घरबाट होला कि माथि छ।
कमलको आमाले यस्तो चुर पनि लु हल्का हो लु कसरी खाँदो रहेछ म हेर्छु लु त।
लु होस् है आगो।
आगो म त गर्दिनँ अब मैले चुर
नमस्ते, म खाँदिनँ आगोको छेउमा।
प्याट्टा प्याट्टा पारेर हो लाइटर। ए अचम्म। सो अफिसमा अलिअलि कामहरू गर्नु थियो, कामहरू पनि गरेर सकियो। अनि आज चाहिँ अब चाहिँ एकछिन अब घर जाँदैछु, फेरि घर त जानै पर्यो। आजको मौसम चाहिँ तपाईँहरूलाई म देखाउन गइरहेको छु, यहाँबाट चाहिँ कस्तो देख्छ भनेर। आज चाहिँ यो लेभलको उग्रिएको छ, ठ्याक्कै बत्ती पनि गयो। आज त पक्कै झापामा त गर्मी नै होला होइन, यस्तो देखिएको छ। आकाश पनि आज त यस्तो खुलिया छ है, त्यही भएर पनि आज चाहिँ राम्रै छ भनौँ न। अब म चाहिँ ठ्याक्कै बत्ती गइसकेपछि कथा भइगयो, अब घरमा निस्किँदैछु, I mean घर जाँदैछु। यो एउटा कुरो साथी तपाईँहरूले याद गर्नु होला कृपया होइन। हो यहाँ फेरि खास हाम्रो चाहिँ यो काँक्राको बोटमा चाहिँ ठ्याक्कै खै यो केले हो होइन, जहिले मलाई थाहा छ त्यो चाहिँ छेपाराले चाहिँ बोटै काटिदिँदो रहेछ होइन, फेरि पत्ता झारेछ। अनि छेपाराले चाहिँ खेद्नुपर्ने हुँदो रहेछ। र म चाहिँ अहिले अब घर पनि जाँदैछु। Yes, home sweet home. Sachin sir अघि नै पुरै बनाइएर चाहिँ नि आवेशमा आएर हल्का आइरहेको अवस्था। सङ्कल्प पनि बुढो मामाले आइसक्यो होइन। तिखे त यो अब कस्तो महसुस भइरहेको छ तिखेलाई अहिले।
आफ्नै दाजुभाइ भेट्दा सुँगुरको मासु खानु पाएन भन्दा रुने को हो तँ होइन? ल यस्तो छ होइन, यो चाहिँ हाम्रो स्टाइल हो गाइज। गाउँमा हामी बस्छौँ कसरी भन्ने कुरा तपाईँहरूले गाउँमा रमाइलो मात्रै देख्नुहुन्छ होला होइन, रमाइलो होइन क्या यो, हामी बाध्यता पनि हो। एक दिन आएर आगो फुकेर आहा आहा गरे जस्तो हुँदैन, यहाँ हामी सधैँ आगोमा भात पकाएर खानलाई मात्रै थाहा हुन्छ पीडा। कि कसो हो, यसलाई दिएन हौ पीडा, एउटा मुढा दे त, अचानक बसिरहेछ।
अझ न हो यो ज्यान लाग्नु चाहिँ बिर्स्यो, बोल्नु मात्रै
अँ अचानक त नि। ए र त ज्यान लाग्नु चाहिँ के भएर बिर्सेछ? सचिनेको भान्जा हो यो सङ्कल्पे।
ज्यान लाग्नु चाहिँ बिर्स्यो। माथि छिरिनु
सङ्कल्प आएछ गाइज भर्खर चाहिँ। हामी यो चाहिँ नाति हो मेरो होइन, अनि ठ्याक्कै आएछ। अब यसले ल्याइदिएको कोसेलीहरू के के, काँक्रा ल्याइदिएछ, कुरिलो ल्याइदिएछ, टमाटर ल्याइदिएछ, धेरै थोक पो ल्याइदिएछ त। सो अब चाहिँ हामी चाहिँ यहाँनिर चाहिँ अब आजको सचिन भान्जा यता बाहिरको कुक, सुमन भित्रको कुक, बालेनले चाहिँ अलिकति, बालेन छोटो हुन्छ है भाइ, ए ल त्यही त मिलाएर गर है। त्यो होइन बार्ने होइन, त्यो उयो गर्नु पऱ्यो भाइ, त्यो राउटरको के अरे नेटको तारलाई अलिकति अग्लो बनाउनु पऱ्यो तल। कहाँबाट ल्याएको कहाँ? ए कुहिएछ, कुहिएको पो रहेछ त नि। बालेनले चाहिँ त्यहाँनिर अस्ति भर्खर अर्जापेर ल्याएको एउटा बाम्फोक चाहिँ बिगारिसकेको अवस्था छ गाइज, बाँस काटेर। सङ्कल्प लिएर आएर रहेछ काँक्रा, काँक्रा चाहिँ मिठो तर ओ सङ्कल्प तैँले ल्याएको काँक्रा बिग्रेको।
कुरे लागेको हौ बाबाले कति चाहिँ भिटामिन हानेको छ काँक्रोलाई।
के? सो गाइज अब आजको दिनहरू चाहिँ यसरी नै बित्यो होइन। अब त्यही हो, दाइसँग भेट भयो, जेठेबासँग, हाम्रो फुपूको छोरा भान दाइसँग गफसफ गरियो, अनि फ्याक्ट्रीतिर यताउति अरू अरू कामहरू गरियो। अब म आजको यो भिडियो चाहिँ यहीँनिर अन्त्य गर्न गइरहेको छु। भोलि नयाँ दिन सँगसँगै नयाँ भिडियो लिएर तपाईँहरू समक्ष फेरि पनि उपस्थित हुनेछु। त्यतिन्जेलसम्मको लागि तपाईँहरू समक्ष बिदा माग्छु। थुजुछे, बाई बाई।